हर्क साम्पाङ जिन्दाबाद,
जय श्रमदान।
जय श्रमदान, जय हर्क साम्पाङ। हर्क साम्पाङ भनेको सर अहिलेको समयमा नेपालको वास्तविक महानायक हुन् सर। हर्क साम्पाङलाई सबै नेपालीहरूले, विरोधीले पनि ऊ दिउँसो दिनभरि आन्दोलन गर्ला, उसलाई उसको विरोधमा विरोध गर्ला, तर ऊ पनि ठन्डा दिमागले एकछिन निस्वार्थ मनले सच्चा मनले सोच्यो भने उसलाई पनि हर्क साम्पाङलाई पनि सबै एडमायर गरेकै छन् होइन।
यो सबैले संसारभरि हेरिरहेछ, देशले मात्र नभएर विदेशले सबैले हेरिरहेछ, कसले ठिक काम गरेको कसले बेठिक गरेको त्यो सबै हेरिरहेछ। यो सबै पार्टीको खेल हो। म उहाँहरूलाई के सम्पूर्ण पार्टीको सदस्यज्यूहरूलाई, नेता होस् चाहे सपोर्टर होस्, म के भन्न चाहन्छु भने
र धरानमा चाहिँ अरू पार्टीहरू सबै उहाँको पछि लाग्नु कारण के भन्दाखेरि हर्क साम्पाङको लोकप्रियता र उहाँको इमान्दारिताले गर्दाखेरि सबैजना लागि परेका हुन्। अब हर्क साम्पाङलाई त्यहाँ उनीहरूले त्यो खुट्टा नतान्ने, खुट्टा तानेनन् भने, विरोध गरेनन् भने त भविष्यमा गएर समाप्त हुन्छ भनेर अहिले नै उहाँलाई तल डाउन गर्नुको लागि उहाँले त्यसो गरिराख्नु भएको छ। त्यो चाहिँ
यति बेला हामी काठमाडौँ जिल्लाको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा रहेको यो चपली स्थित साकेला थानमा छौँ र विगत यहाँ 33 दिनदेखि श्रमदान भइरहेको छ र विशेष गरी योभन्दा अगाडि हामीले कुराकानी गर्दै आइरहेका छौँ सन्तोषजी समिलजीहरूसँग छ र आज चाहिँ धरानमा पनि श्रमदान गरेर आउनुभएका हाम्रा रमनजीहरू हुनुहुन्छ, यता हाम्रो आदरणीय अग्रज हुनुहुन्छ होइन। र कस्तो भयो त धरान र यहाँ श्रमदान गर्दा कस्तो भयो होइन, कोबाट चाहिँ मोटिभेट हुनुभयो श्रमदान गर्नको लागि भनेर पनि प्रश्नहरू राख्नेछु। उहाँ सिङ्गापुर पुलिस फोर्सको चाहिँ नि रिटायर्डहरू हुनुहुन्छ। सबैजनालाई एक पुस्तामा स्वागत गरेँ।
नमस्कार, धन्यवाद सर।
सन्तोष सर, आज कतिौँ दिन श्रमदान चल्दैछ?
हजुर, सर्वप्रथम चाहिँ सिलिचुङ्ग टेलिभिजनका प्रस्तुतकर्ता इन्द्रजित सरलाई धेरै धेरै धन्यवाद। आज लगभग ठ्याक्कै चाहिँ सर यकिन चाहिँ भएन, 33 या 34मा चल्दैछ सर, त्यो भएर रेजिस्टरमा हेरौँला सर। हाम्रो जे होस् चलिरहेछ सर, धमाधम चलिरहेछ।
चलिरहेछ है। अब राई माइलाले खुकुरी भेरे जस्तै होइन, कम्मरमा खुकुरी भेर्नु भएको छ र तर चस्मा चाहिँ लाउनु भएको छ, अलिकति फरक देखियो। ठिक छ भने चाहिँ मोटामोटी रूपमा कस्तो हुँदैछ अहिले यो श्रमदान 33औँ 34औँ दिन चलिरहँदाखेरि?
यो श्रमदान सर एकदम राम्रो भइरहेको रहेछ सर। विशेष गरेर हामीलाई चाहिँ हाम्रा अभिभावक किराँत राई आयोखा जिल्ला कार्य समितिका अध्यक्ष अशोक राईज्यू स्वयं आफै आएर हामीलाई सहयोग राख्नु भएको छ। त्यसै गरी त्यहाँका सचिव समीर राईज्यूले पनि हामीलाई प्रत्यक्ष रूपमा आएर विभिन्न प्रकारले सहयोग गरिराख्नु भएको छ, जस्तै नैतिक समर्थन भयो, आफै फिल्डमा खटेर व्यावहारिक समर्थन भयो, आर्थिक समर्थन भयो, विभिन्न कुराहरूमा चाहिँ उहाँले हामीलाई यसरी साथ दिइराख्नु भएकोमा म धेरै धेरै उहाँहरूप्रति आभारी छु। अब हेर्नुहोस् समीर सर यसरी आएर काम गरिराख्नु भएको छ, यहाँ हजुरले पनि देखिराख्नु भएको छ। उहाँ ओन टाइम 2 बजेदेखि आएर अहिलेसम्म ननस्टप काम गरिराख्नु भएको छ। त्यसै गरेर अध्यक्षज्यू माथि नेतृत्व गरिराख्नु भएको छ माथि आएर।
हजुर, अब कति दिन चल्छ सर, अब कति दिन लाग्ला?
त्यसै सर हाम्रो यो यति उति दिन भन्ने कुरा हुँदैन, हामी जस यसलाई व्यवस्थित गर्दै जान्छौँ, जबसम्म यसलाई व्यवस्थित गर्दैन तबसम्म हामी लागिरहेको छौँ। यो श्रमदानलाई, जो श्रमदानकै माध्यमबाट हाम्रो रमन दाजु हुनुहुन्छ, उहाँ हाम्रो चिनजान भयो, उहाँ पनि हामीलाई सहयोग गर्न आइरहनु भएको छ। यसै गरी हाम्रो पासुङ हुनुहुन्छ, उहाँले पनि यो श्रमदानकै माध्यमबाट चाहिँ हामीमा नजिक भएर उहाँ पनि सहयोग गर्न आइरहनु भएको छ। यसरी हामी बिच एकाअपसमा चाहिँ सर हातेमालो भइरहेको सर। श्रमदान भने यति उति हुँदैन सर, हामी यो
होइन, तपाईँहरूको लक्ष्य चाहिँ के छ, कति गर्ने भन्ने छ? त्यो जुन बिचमा देखिएको डाँडा छ त्यसलाई काटेर फालेर बिचमा चिन्डो आकारको मात्रै रहने अनि त्यसपछि चाहिँ श्रमदान सकिन्छ भन्ने छ कि यो असीमित अथवा अनलिमिटेड यति उति भन्ने हुँदैन, गरेको गरेको के छ त्यो?
होइन सर, यसलाई चाहिँ अब यो ठाउँमा चाहिँ सडन हुनसक्छ सर कुनै समयसम्म, त्यसपछि हामी कतै गर्छौँ सर मिलेर, हामी अरू ठाउँमा हामी गरिन्छ, नियमित गरिन्छ सर।
अरू ठाउँमा पनि गर्नुहुन्छ भनेपछि यो नियमित चलिरहन्छ। म यता हाम्रो रमनजीतिर आउन चाहेँ। विशेष गरी सिङ्गापुर पुलिस फोर्समा काम गरेर रिटायर भइसके पछाडि उहाँ नेपालमै बसेर समाजसेवामा लागिरहनु भएको छ र आज पनि यहाँ श्रमदान गर्नुभएको छ र यो साकेला थान निर्माणार्थ केही उहाँले भेटीदान पनि गर्नुभएको होला उहाँहरूको टिमले, त्यो पछि खुलाउँला, त्यो भेटीदान हो। र रमनजी, तपाईँ धरानमा पनि जानुभयो, हर्क साम्पाङलाई श्रमदानमा सहयोग गर्नुभयो, कति दिन त्यहाँ श्रमदान गर्नुभयो त्यहाँ चाहिँ?
अब यो श्रमदानको कुरामा चाहिँ धरानमा अब म त कन्टिन्यू गर्छु श्रमदान होइन, र त्यहाँ भएको हाम्रो साथीहरू स्टाफ हाम्रो सिङ्गापुरे सर्भिसबाट रिटायरी साथीहरूलाई पनि सधैँ लान्छु।
हजुर
र त्यहाँ हाम्रो हामी चाहिँ अब मेरो फ्यामिली चाहिँ कोही अब 15 नम्बर वडामा हुनुहुन्छ, कोही चाहिँ 17मा हुनुहुन्छ होइन, कोही 5मा हुनुहुन्छ।
हजुर,
उहाँहरू सबैलाई म गएको बेला चाहिँ उहाँहरूलाई चाहिँ जम्मा गरेर श्रमदानमा लगेर जान्छु होइन।
श्रमदानमा लिएर जानुहुन्छ।
र त्यो धेरै त्यहाँ त अनगन्ती प्रोजेक्टहरू छ होइन। हामी सबैले यो भन्यो भने अहिले समयले पुग्दैन होइन। खोलैको पानी ल्याउने कुरा गर्दा पनि तपाईँकोले को कहाँको खोला, निशानेको, सर्दुको, खर्दुको होइन, तपाईँको खोलैको कुरा गर्दा पनि कति छ। अब साबुन फ्याक्ट्रीको कुरा छँदैछ होइन। सुम्नीमा पारुङको प्रोजेक्ट छ,
नजिकै खोला बगिरहेको छ, खोलाको साउन्ड आइरहेछ, अलिकति चर्को आवाज बोलिदिनु होला।
हो सुम्नीमा पारुङको प्रोजेक्ट पनि छँदैछ। अब यो प्रोजेक्ट त थुप्रो छ, तर अहिले मैले धेरै उहाँ श्रमदान चाहिँ खालि खानेपानी कोकाकोमा यो पहिला सुरुबाटै गर्दै आएको र अहिले चाहिँ अहिलेको लागि चाहिँ म यो पाइप डढेलोले चाहिँ अस्ति नाश गरेर धरानमा चाहिँ गर्ने काममा चाहिँ के अरे भइरहेछ, त्यसमा चाहिँ विशेष अहिले हामी छौँ।
पाइपले अन्डरग्राउन्ड गर्ने काम भइरहेछ।
र अहिले हाम्रो लगभग मेयरको योजना र त्यहाँको टिमको योजना चाहिँ यो वेट सिजनभित्र यो अन्डरग्राउन्ड गरिसक्ने पाइपलाई भए अर्को वर्ष चाहिँ डढेलोले खाँदैन भन्ने कुरा छ।
होइन, तपाईँको नजरमा मेयर हर्क साम्पाङले राम्रो काम गरिरहेका छन् कि ठिक ठिकै मात्रै गरेका छन् कि अथवा राम्रो काम गरेको छैन, के भन्नुहुन्छ?
अब यो त यस्तो छ, हामी उहाँले सधैँ भुइँ मान्छे भन्नुहुन्छ, अब हामी पनि भुइँ मान्छे नै भनौँ होइन। इन्टरनेसनल सर्वेले उहाँलाई चाहिँ रिकगनाइज गरेर एउटा गिनिज रेकर्डको नै उपाधि दिइसकेको मान्छे हर्क साम्पाङ होइन।
गिरी होइन, ओल्ड रेकर्डले।
उहाँ त्यस्तो मान्छेलाई हामीले सामान्य त भन्न सक्दै सक्दैन। उहाँ धरानमा मेयर भइसकेपछि धरानको प्रोजेक्ट चाहिँ तपाईँको यो भनेर साध्य छैन के, हामीले त्यो डायरी हेरेर मात्रै भन्न सकिन्छ कति धेरै प्रोजेक्ट, कति धेरै विकास होइन। त्यही विकास धरानमा त भयो भयो, तर योले चाहिँ नि हाम्रो चाहिँ नि देशव्यापी रूपमा जस्तो धनगढीमा हाम्रो गोपाल हमालज्यूले होइन, बालेन शाहले यहाँ होइन, हर्क साम्पाङले त्यहाँ मात्र नभएर इलाममा त्यस्तै भइरहेछ, तपाईँको धनकुटामा त्यस्तै भइरहेछ, पश्चिमी त्यो के अरे रोल्पामा त्यस्तै भइरहेछ।
गोपाल हमाल
जस्तो यो पनि हाम्रो होइन उहाँकै एउटा लाइफस्टाइल, उहाँको विकास गर्ने स्टाइल, एउटा मोटिभेसनले हामी आज यहाँ छौँ।
प्रेरणाले।
सायद त्यो उहाँले सुरुवात त्यहाँ नगरेको भए हामीलाई चेतना आउँथ्यो कि आउँदैन त्यो पनि कुरा आउँछ होइन। त्यसले गर्दा उहाँ चाहिँ एकदमै विशाल होइन एउटा मानव, हाम्रो यो प्लानेटको लागि चाहिँ उहाँ चाहिँ विशाल मानवमा म चाहिँ उहाँलाई आदर गर्छु।
हजुर, होइन, तपाईँले त एकदम उत्कृष्ट हो, मेयरको पनि महामेयर राजेश पायल राईले भन्नुहुन्छ कि हर्क साम्पाङ भनेको मेयर होइन महामेयर हो हर्क साम्पाङ भन्नुहुन्छ क्या। जहिले पनि हाम्रो लोकप्रिय राइस किङ राजेश पायल राईले भन्नुहुन्छ होइन, हर्क साम्पाङ भनेको महामेयर हो होइन, मेयरको पनि मेयर हो भन्नुहुन्छ होइन।
हो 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 सही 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 कुरा सही हो
अब तपाईँले पनि त्यस्तै भन्नुभयो। अब यसो भनिरहँदाखेरि हर्क साम्पाङले त राम्रो काम गरेको छैन अरे, गलत काम गर्यो अरे। हिजो अस्ति भर्खर त्यो उपमहानगरपालिकाको गेटै भत्काउने गरी चाहिँ आन्दोलन भयो, 10 दलको नेतृत्वमा आन्दोलन भयो होइन। त्यहाँ चाहिँ हजार त नभनौँ, पुग नपुग 100-150को मान्छे हाराहारी पनि त्यहाँ उपस्थित गराइयो होइन। अनि राम्रो काम गरेको छैन अरे त, के साँच्चै नराम्रो काम गरेको हो ती 10 दलले भने जस्तै?
यो त अब यस्तो छ, यो उहाँहरू 100-200 जना मान्छे उफ्रेर केही छैन, किनभने 3 करोड हामी पपुलेसन छ नि त, त्यो 3 करोड मान्छेले हेरिरहेछ को ठिक को बेठिक भन्ने। अहिलेको जमानामा त मान्छेले त्यो त क्रिस्टल छुट्याउँछ नि त होइन। अब पार्टीको कुरा होला, जातिको कुरा, धर्मको कुरा होला होइन, त्यो मान्छेलाई स्वतन्त्र छ। तरै पनि अब मान्छेले चाहिँ अब एक छाक भातको लागि पार्टीको भक्त भएर, अन्धभक्त भएर अरू कुरातिर चाहिँ ध्यान नदिकन, उहाँले गरेको राम्रो नराम्रो काम नछुटाइकन एउटा आरोप लाउने, उहाँलाई खुट्टा तान्ने, उहाँलाई डोमिनेट गर्ने, उहाँको चाहिँ नि अहिले भइरहेको उदाउँदो स्थितिलाई चाहिँ के अरे निमित्त गर्ने, यो चाहिँ पार्टीको एउटा पहल भनेर चाहिँ सर्वसाधारण मान्छे मात्र नभएर देशको विज्ञ मान्छे सबैले चाहिँ अहिले यो कुरा चाहिँ भनिरहेछ होइन। तर त्यो उहाँहरूको अभियान सफल हुँदैन, किनभने अहिलेको जमाना भनेको ग्लोबलाइज जमाना हो होइन। यो सबैले संसारभरि हेरिरहेछ, देशले मात्र नभएर विदेशले सबैले हेरिरहेछ, कसले ठिक काम गरेको कसले बेठिक गरेको त्यो सबै हेरिरहेछ। यो सबै पार्टीको खेल हो। म उहाँहरूलाई के सम्पूर्ण पार्टीको सदस्यज्यूहरूलाई, नेता होस् चाहे सपोर्टर होस्, म के भन्न चाहन्छु भने यो हाम्रो देश हो होइन, हाम्रो देश सबै मिलेर बनाऊ, सही काम जसले गर्छ त्यसलाई सपोर्ट गरौँ, जसले गलत काम गर्छ त्यसलाई विरोध गरौँ होइन, त्यसलाई नियमको दायरामा ल्याउँ, राम्रो काम गर्नेलाई सपोर्ट गरौँ। र यो सम्पूर्ण हाम्रो जुन अभियानले देशको चाहिँ नि एउटा विकास र जेनेरेसनको लाइफ चाहिँ एकदम राम्रो होस् भन्न म चाहन्छु। र सम्पूर्णलाई
हजुर, जस्तै यहाँले भन्नुभयो दलको त्यति राम्रो देखिएन भनिरहँदाखेरि यो देश बिगारेकै कि त कर्मचारीले बिगार्यो होइन, जहाँ चाहिँ कर्मचारीले घुस नखाई कामै गर्दैन होइन, सर्वसाधारण पत्याउँदै पत्याउँदैन, सोर्स फोर्समा काम गर्छ, चाहिँ दिनभरि घाम तापेर बस्छ, चेस खेलेर बस्छ, लुडो खेलेर बस्छ, अनि जागिर तलब भत्ता पकाउँछ, कर्मचारीले बिगारेको देश हो। अर्को कुरो मासु भाते, पेट्रोलले, झोलले, चम्चेले पनि देश बिगारेको, पार्टीको नुन खाएको छ, पार्टीको पैसाले चाहिँ नि पेट्रोल हालेको छ होइन, अब पार्टीकै भात खाएको छ, अनि नुनको सोझो गर्नलाई पार्टीको जय जयकार गर्छ होइन। त्यस्ता कार्यकर्ताहरू त्यस्तोले चाहिँ देश बिगारेको हो भन्छन् के। यो तपाईँलाई लाग्छ त यो हो? धरानको हक हेर्दा यो ठिक लाग्छ?
एकदम एकदम क्लियर यो कुरा सबैले तपाईँको देशवासीले, विज्ञले यो सबै अहिले हेरिरहेछ होइन। हाम्रो देश बिगार्नुमा नै उहाँहरूको हात छ होइन, हाम्रो देश बिगार्नुमा नै उहाँहरूको हात छ, उहाँहरूको खेल छ। पार्टीलाई अगाडि लाने, तपाईँको दुनियाँ अहिले गिरिबन्धुदेखि दुनियाँ काण्ड इत्यादिको काण्ड छ, त्यो काण्डको मा भएको करप्सनहरू चाहिँ पार्टीमा ल्याएर चाहिँ थुपार्ने, पार्टीलाई बलियो बनाउने, पार्टीले भोलि चाहिँ नि माफिया किन्ने, एउटा ग्याङ्स्टर किन्ने, नर्मल मान्छेलाई चाहिँ नि राम्रो काम गर्ने मान्छेलाई त्यो माफिया चाहिँ युज गर्ने, उसलाई चाहिँ नि काम गर्न नदिने र आफू बलियो बस्ने, यो खालको पोलिसी देशमा छ। त्यसले गर्दा यो भएकै कारणले गर्दा अहिलेसम्म हाम्रो देश चाहिँ पछाडि परेर, पछाडि मात्रै होइन महापीडित।
पछि परेको।
अहिले जनता चाहिँ तपाईँको राम्रो लिड गर्ने मान्छे आयो भने जनता चाहिँ अहिले टुँडिखेलमा यो हाम्रो कति करोडौँ चाहिँ जम्मा हुन्छ। र अहिले बङ्गलादेशको पनि कुरा आयो होइन, यस्तो हुँदै गयो भने एक दिन त्यो स्थिति यहाँ सबै आउँछ भन्ने सबैले अनुमान छ होइन।
हजुर, नआउला भन्न सकिँदैन। ठिक छ रमनजी, म तपाईँसँग फेरि जोडिन्छु। यता हाम्रो अग्रज हुनुहुन्छ जो चाहिँ 77 वर्ष पुगिसक्नु भएको छ र यो 77 वर्षको उमेरमा पनि यहाँ श्रमदान गर्नु आउनु भएको छ। माइकलाई हस्तान्तरण गरिदिनुहोस् त। र यहाँको शुभ नाम के भयो हजुरको?
राजु
मेरो डिक राई,
हजुर, डिकलाल
अशोक दाइ।
राई।
राई, डिक राई हुनुहुन्छ र उहाँ 77 वर्षको उमेरमा आज श्रमदान गर्नु आउनुभएको छ। श्रमदान पनि गर्नुभयो। जोस जागर फुर्ती छ। यहाँ पनि सिङ्गापुर पुलिस फोर्समा काम गरेर रिटायर हुनुभएको होला, किनभने यो अलिकति यस्तै प्रहरी फोर्समा काम गर्नेहरू, अलिकति फौजीमा काम गर्नेहरू तगडै हुन्छ होइन, एक्सर्साइज पुगेको स्टामिना राम्रै भएको हुन्छ, त्यही भएर पनि होला। र तपाईँले पनि आज यहाँ श्रमदान गर्नुभयो, खुसी लाग्यो। श्रमदानका विषयमा त अगाडि कुरोमा आइसकेको छ। अब ठ्याक्कै अघि कुरा आयो कि यहाँनिर तपाईँले यो काठमाडौँमा साकेला थान स्थापना गर्दाखेरि तपाईँको ठुलो भूमिका रह्यो। जसरी हात्तीवन, सानो हात्तीवनमा साकेला थान निर्माण अथवा टुँडिखेलमा साकेला नाच्ने कामदेखि लगायत अहिले काठमाडौँमा बृहत भइसकेको छ। हरेक नगर नगर, हरेक टोल टोल साकेला यहाँ भूमि स्थान पनि निर्माण भइसकेको छ। यो खुसीको कुरो हो। अब यतातिर म गइनँ, पानी पनि पर्न लागिरहेको छ। अब हर्क साम्पाङको प्रसङ्ग आइरहँदाखेरि तपाईँको नजरमा होइन कस्तो हो त? हर्क साम्पाङ त ठिक छैन अरे, गलत काम गरे अरे होइन, आन्दोलन गरिरहेछन् अहिले, हर्क साम्पाङलाई जसरी पनि फाल्नुपर्छ यतिसम्म भने कि त्यहाँ रोशन अधिकारी जोहरू हुनुहुन्छ उहाँले जुत्ताको माला लाउने, मोसो दल्नेसम्म पनि भने होइन। के साँच्चीकै उहाँले भने जस्तै हर्क साम्पाङ ठिक छैन त, उनले गरेको काम राम्रो छैन त?
सम्पूर्ण यहाँ उपस्थित साथीभाइहरूलाई सबैलाई मेरो नमस्कार। अब हर्क साम्पाङ सम्बन्धमा मैले बुझेअनुसार चाहिँ जो गरिरहेछ अहिले यहाँ जुन काम भइरहेछ सायद मेरो विचारमा हर्क साम्पाङकै पछाडि लागेको जस्तो लाग्छ। उहाँकै पछाडि लागेको, नभए यहाँ श्रमदान भन्ने थिएन योभन्दा अगाडि। जब हर्क साम्पाङले सुरु गरेपछि अहिले हुनसक्छ धेरै ठाउँमा श्रमदान सुरु भइसकेको छ।
श्रमदानको सुरुवात भयो
हजुर, सुरु भइरहेछ। त्यसले गर्दा हर्क साम्पाङको विरोध त हुन्छ नि, किनभने
होइन। तर के भन्छन् भने अहिलेको आधुनिक युगमा मेसिनको जमानामा पनि यो कुट्टो कोदालो झम्पल चलाएर हुन्छ, मेसिन चलाउनु पर्यो मेसिन भन्छ कि। तपाईँ त विकसित देश एउटा सिङ्गापुर जस्तो एसियाकै टप, अझ विश्वकै टप एउटा सिङ्गापुर हो होइन, ली क्वान युले बनाएको देश होइन। त्यो देशमा यहाँले लामो समयसम्म पुलिस फोर्समा काम गर्नुभयो अनि त्यहाँ बुझ्नुभयो, हेर्नुभयो होइन। अब त्यहाँ ली क्वान युले बनाएको सिङ्गापुर र यहाँ तुलना त हुँदैन। यद्यपि अब के चाहिँ छ त उहाँले भन्छ त अहिले हामीले कुट्टो कोदालो झम्पल गैँती चलाएर विकास हुँदैन, नङ्ग्राले ख्याएर हुँदैन, मेसिन चलाउनुपर्छ भने जस्तै हो त?
होइन, अब भन्छन् अहिलेको जमाना मेसिन चलाउनुपर्छ भनेर, तर हामी पुर्खादेखि नै हामीले यसरी नै श्रमदान गर्दै आएको हो नि त। हामी हलो जोत्थ्यौँ, कोदालो खन्थ्यौँ, त्यही नै अहिले गर्नु खोजेको, त्यहाँभन्दा अरू त होइन। हामीसँग मिसिन भयो भने त हामी श्रमदानै गर्दैनथ्यौँ होला,
होइन, हामीसँग मिसिन चलाउने स्रोत साधन के चाहिँ छ त?
हामीसँग छैन नि त। त्यो उपलब्ध नभएकोले गर्दाखेरि अब अहिलेको हामीलाई चाहिँ श्रमदान भनेको बडो उपयुक्त हो, त्यहाँभन्दा अरू विकल्प छैन हाम्रो लागि चाहिँ, किनभने हामीसँग साधन छैन।
भौगोलिक बनावट पनि त्यस्तै छ। हो।
साधन भयो भने मेसिन चलाउँथ्यौँ होला नि, अहिले मेसिन चलाए हामी सबै यहाँ गर्थ्यौँ होला, तर हामीसँग साधन छैन, आर्थिक मेन कुरो आर्थिक पनि छैन।
हो। हो।
हामी मन छ, धन पनि छैन होला, नभए कसरी हुन्छ त, हुँदैन। त्यसले गर्दा हामी अहिले
हामी गोर्खालीहरू मन ठुलो छ, धन थोरै छ, होइन?
थोरै छ।
धन छैन, मन छ।
त्यसले गर्दा हामीले हर्क साम्पाङको पछाडि लागेको होइन, वास्तविकतालाई अँगालेको हो हामीले, त्यहाँभन्दा अरू केही पनि होइन। हर्क साम्पाङले जुन काम गरिरहेछ एकदम ठिक छ, उहाँलाई हामीले फलो गरौँ, हाम्रो काम हुन्छ।
हजुर।
अनि यो जुन ठाउँमा बनिरहेछ साकेला थान, बडो सुन्दर ठाउँमा बनाएको छ, यति राम्रो ठाउँ छ। उसले आज म कवि भए एउटा कविता लेख्थेँ,
ए भनेपछि आज यो श्रमदानलाई हेरेर बुझेर यसको कल्पना गरेर भरे गरेर एउटा कविता जन्मिन्छ।
एउटा कविता जन्मिन्थ्यो। किन जन्मिन्थ्यो भने
जन्मिन्थ्यो होइन कि अब जन्मिन्छ चाहिँ?
म अहिले खोलामा छेउमा छु, हामीले निर्माण गर्दै गरेको खोलावारी खोलापारी होइन, दुइटै हाम्रो ठाउँ हो। यहाँ हामी साकेला नाच्छौँ भन्ने कुरो यहाँ आएर मैले बुझेँ। अति सुन्दर ठाउँ छ। हामीलाई आज वातावरणले पनि साथ दिइरहेछ।
हो
त्यसले गर्दाखेरि जो यहाँहरू लाग्नु भएको छ, हामीले तपाईँहरूलाई पुरा सहयोग गर्छौँ। संसारभरि रहेका सबै राई बन्धुहरूले आएर अथवा त्यहीँबाट भए पनि सहयोग भन्ने कुरो जुनै किसिम सहयोग गर्दा पनि हुन्छ। यो अहिले उहाँहरू सहयोग लिने पक्षमै हुनुहुन्छ, किनभने गाह्रो छ।
हुनुहुन्छ। ठिक छ सर। अब उमेरको हिसाबले अहिले 77 पुगे भन्नुभयो यहाँले होइन? अब 77लाई धेरै भनौँ या थोरै भनौँ के भनौँ होइन, एउटा होइन ठिकै होला। हामी त अब 77 वर्ष बाँचिन्छ पनि बाँचिँदैन पनि होइन। 77 वर्षसम्म यतिको तगडा भएर हिँड्नु पाए त भाग्यमानी हो, खुसीको कुरै हो। अब 70 नै नपुगी खुस्किने हो कि होइन, त्यो डर पनि छ, किनभने मान्छेको जिन्दगी भर के छ र होइन, यो हड्डी र छाला मासुले बनेको शरीर हो, कहाँनिर खुत्रुको के हुन्छ। तर खुसी लाग्यो। अब यो 77 वर्षको उमेरमा यतिको जोस देख्दाखेरि अझै पनि केही गर्ने तपाईँले जोस जागर छ अथवा यस्तो गर्छु उस्तो गर्छु भन्ने मनमा त्यस्तो लाग्छ?
अहिले आफै त कुनै निर्माण गर्नु गाह्रो हुन्छ। अब कसैले यसरी निर्माण गरेको ठाउँमा गएर काम चाहिँ गर्नु सकिन्छ, त्यो गर्नु सकिन्छ।
होस्टेमा हैँसे गर्नु सकियो।
कुनै अब मेरो मस्तिष्कले अब म यो गर्छु त्यो गर्छु भन्नु अलिक गाह्रो हुन्छ, गाह्रै हुन्छ किन
तर यो उमेरमा पुगिसकेपछि ए त्यो पनि गरेको भए हुन्थेछ, यसो गरेको भए हुन्थेछ, अब गरिएन बितिहाल्यो नि होइन, खत्तमै भयो नि, अब त समय छैन के गर्नु भन्ने हुन्छ।
त्यो त अलिअलि हुन्छ, तर हुन्छ भने त्यसलाई छोडिदिनुपर्छ। अब चाहिँ के भने कुन कुन हाम्रा साथीभाइले नयाँ लौलो काम गरिरहेका छन् त्यहाँ उपस्थित भएर हस्तेमा हैसेमा गर्नु चाहिँ मजाले सकिन्छ।
हौसला दिने, तर नोस्टाल्जिक चाहिँ भइन्छ है।
हजुर।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यता हाम्रो समिलजी हुनुहुन्छ, किराँत यायखा जिल्ला कार्य समिति काठमाडौँका सचिव हुनुहुन्छ। अब यहाँसँग श्रमदानको कुरा धेरै जोडिन होइन, अब श्रमदान विगत लामो समयदेखि श्रमदान गरिरहनु भएको छ यहाँले, अब अगाडि पनि आइसक्यो कुरा श्रमदानको। अब विशेष गरी धरानमा अहिले होइन सुम्निमा पारुको प्रतिमा बनाउने क्रम भइरहेको छ। तपाईँले पनि केही भेटीदान सङ्कलन गर्नुभयो साकेला थानहरूमा, त्यो जम्मा हुँदै होला, बुझाउनु बाँकी होला, उठ्दै होला, कति जम्मा भयो अब पछि हिसेको त होला, पारदर्शी होला, त्यसमा मैले शङ्का गरिनँ होइन, अरूले शङ्का गर्लान्, म चाहिँ गरिनँ शङ्का। अब आज मात्रै अमेरिकाबाट करिब 15 लाख भन्दा बढी आएको छ र त्यहाँबाट आउने क्रम जारी छ। 3 किस्ता एकैचोटि पठाउन नमिल्ने भएको कारणले 3 किस्ता गरेर पठाउने कुरो छ। भन्दाखेरि अब 50-60 लाख आउला। बेलायत किराँत र याउखा बेलायतले 1 करोड दिने घोषणा गर्नुभएको छ होइन, उठाउँदै हुनुहुन्छ।
हो, हजुर हो।
अरू के छ यो विषयमा? यो विषयमा पनि अब यसरी प्रतिमा बनाइरहँदाखेरि हर्क साम्पाङ जातिवादी किराँत राईहरूको मात्रै बनायो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो, अरूको हेरेन त्यहाँ गएर कुरा काट्छन् के सुम्निमा र पारुको प्रतिमा बनाउँदा जातिवादी हुन्छ?
धन्यवाद यो चर्चित टेलिभिजन सेलिसुङ पत्रकार इन्द्र सरलाई। विशेष गरेर चाहिँ यो जुन सुम्निमा पारुहाङ प्रतिमा स्थापनाको सन्दर्भमा तपाईँले कुरा जोड्नुभयो, धरानको सुनसरीको चाहिँ तपाईँको चिन्डे डाँडामा अवस्थित सुम्निमा पारुहाङ प्रतिमा स्थापना चाहिँ सुनसरी उपमहानगरपालिका धरानको श्रद्धेय मेयर हर्क साम्पाङले यो महत्त्वाकांक्षी एउटा प्रोजेक्ट लिएर आउनु भएको छ। यो प्रोजेक्ट चाहिँ वास्तवमा भोलि गएर एक नम्बर प्रदेशकै एउटा गौरवको एउटा प्रोजेक्ट बन्न सक्ने सम्भावना हामीले देख्छौँ। सुम्निमा पारुहाङको बारेमा चाहिँ मेयरले काम गर्दै गर्दाखेरि चाहिँ यो जातिवादी हो भन्ने जुन व्यक्तित्वहरूको बुझाइ छ यो चाहिँ सरासर गलत हुन्छ। सुम्निमा पारुहाङ चाहिँ किराँतीहरूको मात्रै नभएर समग्र नेपालीहरूको, जसरी हामी एक नम्बर प्रदेशलाई चाहिँ एउटा किराँत प्रदेशको रूपमा नामकरण गर्नुपर्छ र किराँत भनेको चाहिँ एउटा सभ्यता हो जहाँ चाहिँ यहाँ कुनै एउटा जातिलाई विशेषलाई चाहिँ यसले झल्काउँदैन भनेर हामीले कुरा गरिराख्दाखेरि चाहिँ सुम्निमा पारुहाङ चाहिँ समग्रमा हेर्ने हो भनेदेखि चाहिँ विशेष गरेर चाहिँ यो किराँती जसरी एउटा सभ्यता, किराँत सभ्यतामा जन्मिएका एउटा बाहुन एउटा छेत्री पनि त्यो एउटा किराँती हुन्छ भने चाहिँ एउटा सभ्यता चाहिँ तपाईँको चाहिँ कम्प्लिटली हुनको लागि 1200-1300 वर्षको इतिहास चाहिन्छ, जहाँ किराँतीहरूले आजभन्दा 1200 वर्ष अगाडि पनि यो काठमाडौँमा राज्य गरेको भन्ने देखिन्छ, तर पूर्वमा हेर्ने हो भने त लामो इतिहास छ। भनेपछि किराँत एउटा सभ्यता हो भनेदेखि सुम्निमा पारुहाङ चाहिँ त्यही सभ्यतामा चाहिँ तपाईँको त्यही सभ्यतालाई चाहिँ तपाईँको कन्टिन्यू गर्ने एउटा हाम्रो समग्र नेपालीहरूको एउटा पुर्खा हो। तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न धर्म विभिन्न आस्था राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। जस्तै जिसस क्राइस्टको कुरा गर्ने हो भने 21औँ चाहिँ के अरे जिसस क्राइस्टको चाहिँ वार्षिक जन्म जयन्ती मनाएको छ, बुद्धको चाहिँ 22औँ वर्ष। अब यसरी नै हेर्ने हो भनेदेखि सुम्निमा पारुहाङलाई पनि हामी समग्र राईहरूको मात्रै नभएर हामी नेपालीहरूको र किराँतीहरूको, जस्तै अब यो गोलो गोलो आँखा होइन, चिम्सो चिम्सो गोलो गोलो अनुहार, थेप्चो नाक भन्छन् होइन, होचो होचो, अब हामीले चाहिँ पुर्खाको रूपमा लिन सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब कुनै पनि सहर अथवा तपाईँको चाहिँ सँगसँगै नगरपालिका समृद्ध बन्नको लागि चाहिँ विशेष गरेर पर्यटकहरू आउने एउटा गन्तव्यको रूपमा चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। आज तपाईँले चाहिँ
भने त्यो त एउटा विकासको नमुना पनि हो नि त होइन। अब भोलि गएर त्यहाँ सुम्निमा र पारुहाङको प्रतिमा बनिसके पछाडि त्यो मन्दिरको छेउमा एउटा उपाध्याय बाहुनको घर होला होइन, त्यो घरमा भोलि फुल पसल चलाएर उसले इन्कम गर्ला।
एक्ज्याक्टली म
त्यो सुम्निमा पारुहाङ प्रतिमाको जग्गाको साँधैमा अथवा त्यो नजिकै एउटा छेत्रीको घर होला, त्यो घरमा एउटा चिया पसल चलाउला, चिया पसल उसले व्यापार बिजनेस गर्ला, गर्दा नि इन्कम त सबैलाई हुने रहेछ नि।
यस्तो छ एक्ज्याक्टली यस्तो
भने चाहिँ कसरी जातिवादी भयो?
छ इन्द्र सर, यो जातिवादी पटक्कै होइन। विकासको हिसाबले हेर्ने भनेदेखि अहिलेको समाजले र अहिलेको जेनेरेसनले खोजेको विकासको सुरुवात चाहिँ मेयर साम्पाङले सुरुवात गर्नुभएको छ, यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। म तपाईँलाई अर्को कुरा एउटा सम्भावना, यो सुम्निमा पारुहाङको प्रतिमा स्थापना चाहिँ कम्प्लिटली गर्न सकियो भनेदेखि एक नम्बर प्रदेशको ठुलो तपाईँको पर्यटक गन्तव्यको स्थापना रूपमा चाहिँ त्यो चुन्डे डाँडा स्थापित हुन्छ। सिङ्गो तपाईँको चाहिँ युपी, तपाईँको उत्तर प्रदेश, भारतको चाहिँ के अरे सिङ्गो जनताहरू त्यो ठाउँमा आउन सक्ने, दार्जिलिङदेखि लिएर सँगसँगै अब हामीले दुई नम्बर प्रदेशको व्यक्तित्वहरूले पनि त्यो ठाउँलाई गएर चाहिँ भिजिट गर्ने।
होइन, सिक्किम, दार्जिलिङ, अरुणाचल प्रदेश होइन, कालिम्पोङ सबैको आउँछन् त्यहाँ त।
अहिले पनि हेर्ने हो भनेदेखि श्रम संस्कृतिद्वारा निर्माण गरिएको जुन श्रम संस्कृति पार्क छ, जसले गर्दाखेरि काठमाडौँबाट पूर्व पश्चिमतिरबाट गएका गाडीहरू अथवा पर्यटकहरू बोकेर गएका गाडीहरू एक दिन धरान बस्न बाध्य छन्। त्यसको मतलब त्यसले के सपोर्ट गर्यो भन्दाखेरि चाहिँ त्यो श्रम संस्कृति पार्क हेर्नको लागि भए पनि उनीहरूले एक दिन बस्दाखेरि त्यहाँको होटल व्यवसायहरूले एक दिनको एउटा व्यवसाय गर्न पायो,
होइन होइन, होटल व्यवसाय मात्रै होइन, त्यहाँनिर भन्नेले भन्थे कि ए पार्क बनाएर विकास हुन्छ, समृद्धि बन्छ भनेर भन्थे। तर आज पार्क हेर्न जानेहरूको टिकट काटेकै पैसा मात्रै दिनको झन्डै 50-60 हजार जम्मा हुन्छ
60,000 आउँछ। हो, विकासको मोडल त त्यही नै हो।
होइन।
हामीले इन्कम बढ्यो, राज्यलाई इन्कम बढ्यो, राज्यले चाहिँ भोलिको दिनमा विकासमा त्यो काम गर्न सक्छन्।
इन्कम त बढ्यो नि त।
र म तपाईँलाई अझ पनि के कुरा जोड्न सक्छु खोजेको भनेदेखि यो सुम्निमा पारुहाङ प्रतिमा स्थापनाको लागि हामी आफै पनि किराँत र याएका जिल्ला कार्य समिति काठमाडौँले पनि इनिसिएसन लिएको हो। खास हामी सुनसरी जिल्लासँग समन्वय गरेर चाहिँ मेयर साहबलाई गएर भेटेर अब यसमा चाहिँ तपाईँको कतिको पारदर्शी हुन्छ हुँदैन यहाँले भन्नुभएको थियो। हामीले सुरुवात चाहिँ टुँडिखेलको उभौली कार्यक्रमबाट सुरुवात गरेका थियौँ भनेदेखि विभिन्न काठमाडौँ जिल्लाको मातहतमा हुने साकेलाहरूमा पनि हामीले यो एउटा दान पेटिका चाहिँ बनाएर चाहिँ लगेका थियौँ र स्वतःस्फूर्त चाहिँ शैक्षिक रूपमा जसले हामीलाई 5,000 भन्दा कम दिनुभएको छ त्यसको चाहिँ नामावली छ भनेदेखि 5,000 भन्दा माथि दिने व्यक्तित्वहरूको चाहिँ मेयर साहबसँग जुन हाम्रो सम्झौता भएको थियो उहाँहरूको चाहिँ शिलालेखमा नाम आउने भएकोले गर्दाखेरि त्यसलाई हामीले रसिद काटेर चाहिँ तपाईँको चाहिँ उहाँलाई रसिद दिएको छौँ र उहाँको नाम शिलालेखमा आउँछ। म यो कुरा हजुरलाई स्पष्ट पार्न चाहन्छु। र अर्को कुरो चाहिँ हामीले जुन 5,000 भन्दा बढी रकम छ त्यो रकम चाहिँ हामीले रसिद काटेर व्यक्तिहरूलाई दिएको छौँ होइन। रसिद हामीसँग एक नम्बरदेखि स्टार्ट भएको छ। अब त्योभन्दा कम दिने व्यक्तिहरूको रकम चाहिँ हामीले त्यो एउटा दान पेटिका बनाएको छौँ जहाँ चाहिँ पैसा झिक्न मिल्दैन। हेर्नुहोस्, त्यो त्यहाँ हालिसकेपछि चाहिँ त्यो चाहिँ हामीले कसैले पनि त्यो त्यहाँबाट चिम्टाले झिक्न सक्दैन। अब एक दिन तपाईँहरू जस्तै मिडियालाई बोलाएर हामी त्यो दान पेटिका चाहिँ सार्वजनिक गर्छौँ र मेयर साहबलाई गएर चाहिँ त्यो हामी त्यो रकम चाहिँ हस्तान्तरण गर्छौँ।
हस्तान्तरण गर्नुहुन्छ
र त्यो दान पेटिका कहाँ छ भन्नुहुन्छ भने अहिले किराँत र याएका जिल्ला कार्य समिति काठमाडौँको कार्यालयमा चाहिँ त्यो सिलबन्दी भएर बसेका छन् र त्यसलाई हामीले सकेसम्म अब आउने अपकमिङ साकेलामा पनि प्रयोग गर्न खोजेका छौँ।
कार्यालयमा।
तर यदि लङ हुने भयो भनेदेखि म यति आह्वान गर्न चाहन्छु संसारभरि छरेर बस्नुभएका समग्र किराँत तथा गैर किराँत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेयर साहबले लिनुभएको यो सुम्निमा पारुहाङ प्रतिमा स्थापनाको जुन एउटा प्रोजेक्ट छ यसलाई चाहिँ संसारमा बेच्न सकिन्छ। हेर्नुहोस्, यो भोलि गएर चाहिँ यो सुम्मे पारङको प्रतिमा स्थापना भइसकेपछि विश्वको पर्यटकहरूले आएर हेर्नेछन्, जहाँ कि नेपालीहरूको अस्तित्व होइन, किराँतीहरूले जुन ठाउँमा चाहिँ आएर एउटा आफ्नो अस्तित्व खोजेका थियो, आफ्नो पहिचान खोजेका थियो, त्यो चिजलाई चाहिँ संसारभरिका व्यक्तित्वले हेर्न सक्ने भएको कारणले गर्दाखेरि पनि तपाईँ जति पनि विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, यो प्रोजेक्टमा जोडिदिनु हुनको लागि पनि आफ्नो पितृको नाममा, आफ्नो पुर्खाको नाममा, आफ्नो कुलको नाममा पनि तपाईँले आफ्नो रकम यो सुम्मे पारङलाई दिन सक्नुहुने कुरा म यहाँबाट यहाँहरूलाई आह्वान गर्न चाहन्छु।
भन्ने। हस् हस्, यहाँलाई धेरै धन्यवाद। यता हाम्रो सन्तोष Sir हुन्छ, म अन्त्यतिर पनि आउँदैछु।
Thank you so much.
पक्कै पनि अन्त्यमा यहाँहरू सबैलाई धन्यवाद दिनुहुन्छ नै। र योभन्दा अगाडि अब यहाँनिर भौतिक पूर्वाधारको निर्माणहरू के के हुने हो अलिकति जानकारी गराइदिनुहोस् होइन त। यो आज जुन श्रमदान भइरहेछ, यहाँ चिन्ह राख्ने कुरो गर्नुभएको थियो के अरे होइन, के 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 हुँदैछ अरू?
अब त्यो सर हामी यसलाई चाहिँ सकेसम्म हामी चाहिँ नेचुरल नै प्राकृतिक पूजक हो हामी किराँती राईहरू। हामीसँग कन्क्रिटको चाहिँ हामीले त्यस्तो बनाउने हाम्रो कुनै यो खासै योजना छैन। हामीले सकेसम्म यो डाँडालाई मिलाउने मात्र र यसलाई चाहिँ नेचुरल्ली नै हामी राम्रो बनाउनुतिर लागेको छ सर। एउटा हाम्रो वाबु चाहिँ हामी सम्पूर्ण किराँत राईहरूको लागि प्रतीक भएकोले गर्दाखेरि एउटा सिम्बल चाहिँ हामी राख्ने योजनामा छौँ। त्यसपछि चाहिँ यो भिरहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ त्यसपट्टि चाहिँ हामी सबैजना लगेर काम गर्नेछौँ। र यसलाई चाहिँ सकेसम्म यो 3-4 साइडपट्टि यो सबैतिर चाहिँ तपाईँको अलिक भिरालो भिरालो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ हामीले त्यो भिरलाई चाहिँ कसरी बचाउने भनेर चाहिँ हामी सायद वडामा हुन्छ कि तपाईँको सङ्घमा हुन्छ कि गएर चाहिँ हामी यसको लागि बजेटको लागि आह्वान गर्दैछौँ बिस्तारै। र यो डाँडालाई चाहिँ सकेसम्म हामी नेचुरल नै राख्ने विचारमा छौँ सर। र प्राय हामीले सकेसम्म चाहिँ हामी श्रमदानबाटै गर्ने अनि हाम्रो पहुँचभन्दा बाहिर गयो भने चाहिँ हामी स्थानीय सरकार र सङ्घलाई चाहिँ हामीले गर्नै पर्ने हुन्छ।
नेचुरल राख्नुहुन्छ, सहयोगको आह्वान पनि गर्नुहुन्छ। बन्ने चाहिँ के के हो खास त्यही वाबु राखिन्छ होइन,
एउटा वाबु राखिन्छ र अलिकति हाम्रो धर्म संस्कार मुन्दुम अनुसार चाहिँ अलिकति हाम्रो त्यो तिनचुला जुन छ त्यसलाई चाहिँ अलिकति पूजा स्थल जुन त्यसलाई चाहिँ अलिकति जस्तै बाख्राहरू भयो अन्य समुदायहरूले चाहिँ अलिक नछुनु पर्ने भन्ने एउटा हाम्रो मान्यता छ।
चुला राखिन्छ, पूजा स्थल भनौँ न।
त्यसलाई बचाउनको लागि चाहिँ अलिकति त्यसलाई सेपरेट राखौँ भन्ने हाम्रो योजना गर्दैछौँ हामीले, ताकि त हामीले त्यसलाई अलिकति पर राख्यौँ भन्दाखेरि हाम्रो पार्कमा चाहिँ सबै समुदायहरू आउने भयो नि त। र तिनचुला र त्यो राखेको खण्डमा चाहिँ अरू समुदायहरूलाई चाहिँ अलिकति असर हुन्छ भन्ने पनि एउटा मानसिकता रहेछ। त्यसले गर्दा उहाँहरू अलिक आउनु डराउनु पनि भएको देखिन्छ क्या सर। त्यसले गर्दा चाहिँ यथार्थमा चाहिँ त्यसलाई चाहिँ अलिकति कसरी त्यसलाई हटाउने भन्दाखेरि चाहिँ हामीले हाम्रो जुन चाहिँ तिनचुला छ त्यसलाई चाहिँ अलिकति पर सारेर त्यसलाई बारेर राखिदिने अनि छोले पार्क जस्तो भयो भने त्यहाँ चाहिँ आएर सबै समुदायलाई फोटो खिच्नुहुन्छ, प्रचार गरिदिनुहुन्छ भन्ने हेतुले चाहिँ हामी अगाडि बढ्ने कि भनेर सरसल्लाह हुँदैछ। सायद त्यसरी नै बढ्छ होला हजुर।
त्यसै बनाउँछ। हजुर, अब जस्तै मेयर साहबले अघि पनि भनिहालेँ, हर्क साम्पाङलाई अहिले पेल्ने ठेल्ने काम भइरहेको छ, विभिन्न दलहरूले पेलिरहेका छन्, ठेलिरहेका छन् होइन, त्यहाँनिर विभिन्न आरोप र लान्छना लागिरहेको छ होइन। अब जसरी हुन्छ हर्क साम्पाङलाई चाहिँ खुस्काएर होइन, उनलाई चाहिँ गिराएर, जनताको नजरमा गिराएर अब उसलाई राजीनामा दिन बाध्य बनाएर हो या त 84को चुनावमा उनलाई चाहिँ अस्तित्वविहीन नै बनाउने गरी लागेको भनिन्छ। कोही काङ्ग्रेसका होलान्, कोही एमालेको होलान्, कोही रासपाको होलान्, कोही माओवादीको होलान्, कोही के का होलान्, त्यो पार्टीगत तरिकाले आउनु भएको छ। हुन त उहाँहरूलाई पनि बाध्यता होला, पार्टीको व्हिप मान्नै पर्यो। पार्टीको माथि एउटा व्हिप मानेन भने अर्को टिकट, अर्को पटक चुनावमा टिकट दिँदैन होइन, टिकट नपाएपछि फेरि कमाउ धन्दा चल्दैन। त्यहाँ त चाहिँ नि लकडाउनको बेलामा विभिन्न काठ तस्कर गरिन्थ्यो अरे, गिटी बालुहरू तस्कर गरिन्थ्यो अरे, के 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 धेरै तस्कर गरिन्थ्यो अरे। त्यो गर्न नपाएपछि त अहिले चाहिँ नि पानी बिनाको माछा जस्तै छप्टाइरहेका छन्, भट्याक भट्याक गरेर आएका छन् होइन। अब खल्ती रीति लाग्यो होला होइन, प्याक प्याक परिरहेको होला, खर्च धान्नु मुस्किल परिरहेको होला। अब यो अवस्थामा हर्क साम्पाङलाई सिद्ध्याउने ठुलो चाहिँ तिकडम चलिरहेको छ, के भन्नु जसरी विषयमा चाहिँ?
हर्क साम्पाङ भनेको सर अहिलेको समयमा नेपालको वास्तविक महानायक हुन् सर। हर्क साम्पाङलाई सबै नेपालीहरूले, विरोधीले पनि ऊ दिउँसो दिनभरि आन्दोलन गर्ला, उसलाई उसको विरोधमा विरोध गर्ला, तर ऊ पनि ठन्डा दिमागले एकछिन निस्वार्थ मनले सच्चा मनले सोच्यो भने उसलाई पनि हर्क साम्पाङलाई पनि सबै एडमायर गरेकै छन्। र हर्क साम्पाङ जस्तो व्यक्ति हामीले सम्पूर्ण नेपालीले पाउनु भनेको हामी धेरै भाग्यमानी हो सर। र उहाँले धरानमा जुन नेतृत्व गर्दै हुनुहुन्छ त्यस्तो नेतृत्व गर्ने अरू नगरमा कुनै मेयरहरू पनि म देख्दिनँ छन् भने त कोही एमालेबाट छन्, कोही काङ्ग्रेसबाट छन्, कोही माओवादी छन्, उहाँहरू पनि राम्रै हुनुहुन्छ। कोही सयमा तपाईँको लगभग
होइन, जत्तिकै राम्रो भए पनि त्यहाँ त बाध्यता लाग्दो रहेछ नि त। अब पार्टीको भइसके पछाडि पार्टीको कार्यकर्ताहरू पाल्नु पर्यो, अनि त्यो कारणले अलि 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 चुस्स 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 घुस खानै पर्यो अथवा त्यो कमिसन झिक्नै पर्यो।
त्यही त सर, त्यही त म भन्दैछु,
अब कमिसन र घुस नखाउँ भने भोलि कार्यकर्तालाई के खुवाउनु होइन?
गाह्रो समस्या गाह्रो।
होइन, जत्तिकै राम्रो 100% राम्रो काम गर्छु भन्नेहरू पनि पार्टीमा भइसकेपछि गाह्रो हुँदो रहेछ।
त्यो ट्रेनमा त्यो चाहिँ सर उनीहरूको के हुन्छ भन्दाखेरि माथि आडो केन्द्रबाटै उनीहरूलाई एउटा विज्ञप्ति जारी गर्छ, त्यसमा उनीहरूले नगरी धरै हुन्न रहेछ। यदि उसले राम्रै काम गरेको छ भने त्यो व्यक्तिलाई नराम्रो देखा भनेपछि त्यो उनीहरू लागि पर्ने रहेछ त्यस्तो। अब यो प्रकारले चाहिँ चल्नु भएन। अब कुनै पनि पार्टीले यो प्रकारले चल्नु भएन। राम्रो व्यक्तिहरूलाई सबैले समर्थनै गर्नु पर्यो। र धरानमा चाहिँ अरू पार्टीहरू सबै उहाँको पछि लाग्नु कारण के भन्दाखेरि हर्क साम्पाङको लोकप्रियता र उहाँको इमान्दारिताले गर्दाखेरि सबैजना लागि परेका हुन्। अब हर्क साम्पाङलाई त्यहाँ उनीहरूले त्यो खुट्टा नतान्ने, खुट्टा तानेनन् भने, विरोध गरेनन् भने त भविष्यमा गएर समाप्त हुन्छ भनेर अहिले नै उहाँलाई तल डाउन गर्नुको लागि उहाँले त्यसो गरिराख्नु भएको छ। त्यो चाहिँ अत्यन्त गलत कुरो छ। र सबै धरानका विरोधीहरूलाई पनि, धरानमा बस्नुहुने जो धरानमा विरोध गर्नुहुन्छ उहाँहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू विरोध गर्न छाडिदिनुहोस्, अनि तपाईँहरू चाहिँ विरोध गर्ने यो त अत्यन्त गलत हो। यदि तपाईँहरूलाई त्यस्तो पार्टीले सिकाउँछ भने पनि त्यो पार्टीको तपाईँहरू विरोध गर्नुहोस्, त्यो पार्टीको तपाईँहरू पछाडि नलाग्नुहोस् र सही मान्छेको पछाडि लाग्न पनि म विनम्र गर्दछु। र हर्क साम्पाङ भनेको यो राष्ट्रलाई चाहिने व्यक्ति हो, राष्ट्रलाई मात्र नभएर संसारलाई चाहिने व्यक्ति हो। र हर्क साम्पाङ जहिले पनि जिन्दाबादै हुनुपर्छ र हर्क साम्पाङ म जिन्दाबाद पनि भन्न चाहन्छु।
जय हर्क साम्पाङ होइन,
हर्क साम्पाङ जिन्दाबाद,
जय श्रमदान।
जय श्रमदान, जय हर्क साम्पाङ।
Thank you यहाँ सबैजना।
हस्।
Thank you so much.